Welcome to my channel guys. So आजको टपिक एकदमै महत्त्वपूर्ण छ। सो तपाईँले यो टपिकको बारेमा जान्न आवश्यक छ। यदि तपाईँले यो भिडियो मिस गर्नुभयो भने तपाईँले धेरै ठुलो कुरा मिस गर्नुहुन्छ। आज चाहिँ म हस्तमैथुनले गर्दा के हार्ट एट्याक आउन सक्छ र हो, आज म यसै विषयको बारेमा तपाईँलाई जानकारी दिनेछु। सो यस हस्तमैथुनले गर्दा हार्ट एट्याक हुने सम्भावना 98% हुन्छ। सो साथीहरू, यो घटना चाहिँ अमेरिकाको एउटा 22 वर्षीय खेलाडीको हो। ऊ चाहिँ फुटबल खेलाडी थियो। सो फुटबल खेलिरहेको बेला अचानक उसको हार्टमा पेन भयो, उसलाई घबराहट पसिना आयो। त्यतिकैमा त्यसका साथीहरूले त्यसलाई हस्पिटल लग्यो। हस्पिटलमा चेकजाँच गर्दाखेरि डाक्टरले भने तपाईँलाई हार्ट एट्याक आएको छ, नर्मल हार्ट एट्याक आएको हो। सो यस्तो कुरा सुनेर त्यो खेलाडी छक्क पर्छ र सोध्छ, सर मलाई किन हार्ट एट्याक आयो? म त एकदम खेलाडी हुँ, एथलिट हुँ, हर चिजमा एक्टिभ छु, सो मलाई यस्तो किन भयो त? सो डाक्टरले भन्यो तपाईँको हार्टमा धमनीहरूमा ब्लड राम्रोसँग सर्कुलेसन हुन पुगेन, तपाईँको हार्टलाई एकदमै प्रेसर आएको कारणले गर्दा यस्तो भएको। सो यस्तो कुरा सुनिसकेपछि त्यो छ किन यस्तो कुरा सुनिसकेपछि त्यो सोच्यो कि मैले धेरै एक्सर्साइज गरेर त होइन भने खानामा खाएर त होइन। त्यो खेलाडीले डाक्टरलाई सोध्यो, सर मलाई हार्ट एट्याक किन आएको हुनसक्छ, के मैले अगाडि हस्तमैथुन गरेको त्यसको कारणले त होइन? अनि डाक्टरले भन्छ त्यो चिजले होइन, तपाईँको खानपिनमा अथवा अत्यधिक मात्रामा एक्सर्साइज गरेको कारणले गर्दा हुनसक्छ भन्ने कुरा उसले भन्यो। त्यसपछि त्यो ढुक्क भयो, फेरि घरमा गयो। घरमा गइसकेपछि फेरि आफ्नै दिनचर्यामा लाग्यो, फेरि त्यो डेली एक दुईचोटि हस्तमैथुन गर्न लाग्यो। सो यस्तो गर्दा गर्दा त्यसलाई फेरि 10 दिनपछि फेरि त्यस्तै छातीमा धेरै पेन हुन लाग्यो कि। सो यस्तो हुन थालिसकेपछि त्यसले फेरि डाक्टर ठाउँ गयो। डाक्टरले फेरि नर्मल हो, यस्तै खानपिनमा भएर हुनसक्छ, खानपिनमा ध्यान दिऊ भन्यो। यस्तो हुँदाखेरि उसलाई आफ्नो आदतप्रति सक लाग्यो कि जब म खेल खेलेको थिएँ त्यतिखेर दुईपटक हस्तमैथुन गरेको थिएँ, त्यस्तो भयो। फेरि आजकल हस्तमैथुन त्यो त होइन भनेर त्यसले एक महिनासम्म हस्तमैथुन छोड्ने निर्णय गर्यो कि। त्यसलाई एक महिनासम्म हस्तमैथुन छोड्यो, त्यसमा धेरै किसिमका चेन्जेस आएर कि। सो त्यसलाई लाग्यो कि 100% हस्तमैथुनको कारणले हुनसक्छ भनेर त्यसलाई डाउट आयो। त्यसपछि त्यो चाहिँ एउटा आफ्नो साथीको घरमा गएको थियो कि। त्यसको साथीको घरमा त्यसको बुबा चाहिँ आध्यात्मिक हुनुहुन्थ्यो अनि भगवद् गीताहरू भयो, विभिन्न किसिमका शास्त्रहरू पढ्नुहुन्थ्यो। त्यसलाई सोध्यो कि त्यस्तै कुरामा कुरा आएर त्यस्तै सोध्यो, अङ्कल हस्तमैथुनले कुनै असर गर्छ र मलाई यस्तो हार्ट एट्याक सर्ट एट्याक त्यस्तो केही आउँछ र डाउट लाग्थ्यो। त्यस्तै मतलब कुरा घुमाएर त्यसले त्यसको बाउलाई सोध्यो। त्यसले भन्यो एकदम 100% यदि तपाईँ हस्तमैथुन गर्नुहुन्छ भने यसले हार्ट एट्याक आउने चान्स 99% हुन्छ। सो त्यसैले गर्दा कसरी भन्दाखेरि त्यो केटोले सोध्यो कसरी अङ्कल, किन भनेपछि हामी जब हस्तमैथुन गर्छौँ अत्यधिक मात्रामा उत्तेजित हुन्छौँ, हाम्रो शरीर गरम हुन्छ र त्यो समयमा हाम्रो ब्लड एकदम तीव्र गतिले हाम्रो मुटुतर्फ जान्छ र मुटु त्यसलाई थाम्न सक्दैन र हार्ट एट्याक आउने चान्स हुन्छ। अनि अङ्कल विवाहित पुरुषलाई पनि आउनुपर्ने हो त? सुन, विवाहित पुरुष र त्योमा के छ भनेपछि हामी जब अत्यधिक मात्रामा हुन्छौँ, लिङ्गलाई पनि त्यही तरिकाले गर्छौँ, त्यतिखेरमा के हुन्छ हाम्रो स्पर्म पनि जान्छ र हार्ट पनि जान्छ। यो प्रक्रिया बारम्बार दोहोरिरह्यो, बारम्बार दोहोरिरह्यो भने के हुन्छ हार्ट एट्याक आउने चान्स हुन्छ। सो हामीले जब हस्तमैथुन गर्छौँ हाम्रो शरीरबाट धेरै नै इनर्जी लस हुन्छ। त्यही इनर्जीमा हाम्रो ब्लड एकदमै छिटो सर्कुलेसन भएको कारणले गर्दा हाम्रो हार्ट कमजोर हुन्छ। सो शरीरमा धेरै किसिमका इनर्जीहरू सोर्सहरू हुन्छन्, धेरै किसिमका पौष्टिक तत्त्वहरू हुन्छन् जो मुटुलाई पनि आवश्यक हुन्छ। सो ती कुराहरू पनि नाश हुने कारणले गर्दा हाम्रो हार्टमा के हुन्छ असर पुग्ने गर्छ। जो मान्छे अत्यधिक मात्रामा हस्तमैथुन गर्छ उसको हार्टमा पेन हुने सम्भावना अनि बिस्तारै बिस्तारै पछि हार्ट एट्याक आउने जस्ताहरू घटना पनि घटेका हुन्छन्। सो कसैका हस्तमैथुन गर्दा गर्दै लिङ्गबाट रगत पनि आएका जस्ता समस्याहरू हुन्छन्। सो यस्तो समस्याहरू दिन प्रतिदिन बढ्नुको कारण के हो भनेपछि हामी गलत भिडियो हेरेर हस्तमैथुन गर्ने गर्छौँ, जसले गर्दा हाम्रो मुटुमा त्यो चिजको समस्या देखा पर्दछ। सो त्यसैले गर्दा जो चिज हाम्रो शरीरमा छ त्यसलाई अत्याधिक बगायो भनेपछि नोक्सान त आइहाल्छ। सो यो चाहिँ अमेरिकाको घटना थियो। त्यसपछि त्यसले त्यो दिनदेखि हस्तमैथुन छोड्ने निर्णय गर्यो। सो एकदमै साइन्टिफिक रिजन चाहिँ यही हो गाइस, किनकि डाक्टरहरूसँग पनि यसको खासै त्यति जवाब छैन, तर हुँदाहुँदै पनि उनीहरू भन्न चाहँदैनन् कि तपाईँले यो गर्नाले हो भएको भनेर। सो शास्त्रले चाहिँ यसको आधारमा यस्तै भएको हुन्छ। सिमन भनेको हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण चिज हो। सो यसलाई खेर फाल्नु हुँदैन भनेर हाम्रो गीतामा अथवा शास्त्रमा भनिएको छ। सो यदि तपाईँलाई यस सम्बन्धी अझ धेरै जानकारी जान्न चाहनुहुन्छ भने मलाई अवश्य पनि कमेन्ट गर्नुहोला, म अझ फेरि रिसर्च गरेर यसको बारेमा बनाउनेछु। यो मैले सर्टकटमा एउटा कहानीको द्वारा तपाईँलाई बताएको हुँ। सो यो अमेरिकाको घटना हो, एउटा न्युजमा आएको थियो, मैले तपाईँलाई सर्टमा प्रस्तुत गरिएको छु। सो तपाईँ यो हस्तमैथुन गऱ्यो भने हार्ट एट्याक आउने सम्भावना अत्याधिक हुन्छ। So thank you so much guys, thanks for watching, subscribe.